अहिले एमालेको नेतृत्वमा गठबन्धन सरकार छ। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। तर सरकार गठन भएको 4 महिनाको अवधिमा जनअपेक्षा अनुसार सरकारले गति लिएको छैन र आफ्नै प्रतिबद्धता अनुसार काम पनि गर्न सकिरहेको छैन, जसले नागरिकमा उत्साह थप्न सकेको छैन। गठबन्धन बनाउने क्रममा भने झैँ न सुशासन कायम गर्ने सवालमा सरकारले गम्भीर कदम चाल्यो, न त देखिने गरेका अरू काम नै। यस्तो बेला जनताले 2/3 बहुमतको शक्तिशाली सरकारप्रति नकारात्मक टिप्पणी गर्न थालेका छन्। अझ कङ्ग्रेसकै केही नेताहरूले कङ्ग्रेस एमाले गठबन्धन सरकारको औचित्य पुष्टि नभएको भनिरहेका छन्। माओवादी केन्द्रले भने सार्वजनिक रूपमै बिचौलियाले बनाएको सरकारसँग खासै अपेक्षा नभएको भन्दै आएको छ। हुन पनि गिरिबन्धु, नक्कली भुटानी शरणार्थी काण्ड, बाँसबारी काण्ड, टिकापुर काण्ड लगायतका विवादलाई अनुसन्धानको दायरामा किनारा लगाइयो। यसप्रति नागरिकले प्रश्न उठाएका छन् र आलोचनाको आधार पनि बनेको छ। तर सत्तामा रहेको एमाले नै अहिले सडकमा पनि ओर्लिन लागेको छ। सडकका आलोचना र विरोधलाई एमाले अराजकता भनेको छ। अराजकताको विरुद्धमा जागरण सभा गर्ने भन्दै एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा 1 लाख कार्यकर्ता उतार्दैछ। वास्तवमा सत्ताको एमाले किन सडकमा ओर्लिएको हो? यसका 3 कारण छन्। पहिलो, विरोधीलाई तर्साउन। प्रधानमन्त्री केपी शर्मा ओली आफू र आफू नेतृत्वको सरकारको विरोध गरेको पटक्कै रुचाउँदैनन्। पार्टीभित्र वा बाहिरबाट विरोध गरेको खप्न पनि सक्दैनन्। यति बेला उनी नेतृत्वको सरकारको पर्फर्मेन्स राम्रो नदेखिएको भन्दै आलोचना भइरहेको छ। कतिसम्म भने सरकारमै रहेको कङ्ग्रेसको डाक्टर शेखर कोइराला नेतृत्वको समूह र सरकारलाई समर्थन गरेको जनमत पार्टीले सरकारको पर्फर्मेन्स राम्रो नभएको सार्वजनिक धारणा राखिरहेका छन्। सडकबाट मात्र होइन, सत्ता साझेदारको आलोचनापछि ओलीले सडकमा कार्यकर्तालाई ओह्राल्न लागेको विश्लेषण भइरहेको छ। यद्यपि एमाले कुप्रचार र गलत सूचना विरुद्ध सडकमा कार्यकर्ता ओह्राल्न लागेको जनाएको छ। भ्रम चिर्न सडकमा आउनु परेको पनि भनेको छ र प्रधानमन्त्री ओलीले जागरण सभालाई सम्बोधन गर्ने भएका छन्। यद्यपि पछिल्ला दिनमा प्रधानमन्त्री ओलीमाथि नकारात्मक टिप्पणी बढ्न थालेपछि एमाले त्यसरी टिप्पणी गर्नेहरूलाई तर्साउन खोजेको विश्लेषण पनि भइरहेको छ। जागरण सभाको नाममा एमाले सडकमा कार्यकर्ता ओह्राल्न लागेको विषयलाई रासोपा नेता गणेश कार्कीले हास्यास्पद, लज्जास्पद र दीर्घकालका लागि खतरनाक भनेका छन्। 2, विपक्षीलाई साइजमा राख्न। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता सहयात्री नेपाली कङ्ग्रेस, विपक्षीमा रहेको नेकपा माओवादी केन्द्र, रासोपा सबैलाई साइजमा राख्न शक्ति प्रदर्शन गर्न चाहेको देखिन्छ। सत्ता र सडकबाट शक्ति प्रदर्शन गर्दा भूराजनीतिक सन्देश पनि जान सकिने ओलीको विश्लेषण छ। भारतको अरुचिकै बीचमा प्रधानमन्त्री निर्वाचित भएपछि भारतसँग सम्बन्ध सुधार हुन सकेको छैन। त्यसकारण पनि ओली भारतलाई आफू सत्ता र सडक दुवैमा शक्तिमा रहेको सन्देश दिन चाहन्छन् भन्ने विश्लेषण पनि भइरहेको छ। यसपछि चीन उड्न लाग्दा चीन सरकारको परियोजना बीआरआईमा कङ्ग्रेसले अप्ठ्यारो पारिरहेको छ। चीन भ्रमणमा निस्किने दिन आउन लाग्दासम्म बीआरआई प्रति कङ्ग्रेस सकारात्मक छैन। कतै बीआरआईकै कारण सरकार त ढल्ने होइन, राजनीतिक वृत्तमा प्रश्न उठ्न थालेको छ। यस्तोमा कङ्ग्रेसलाई साइजमा राख्न पनि प्रधानमन्त्री ओलीले आफ्ना कार्यकर्ता सडकमा ओह्राल्न लागेको विश्लेषण भइरहेको छ। र यही बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दैनिक जसो सरकार ढल्न लागेको भन्ने अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। हालैका दिनमा त उनले द हिन्दूलाई भारत परस्त अन्तर्वार्ता नै दिएका थिए, जसले प्रचण्ड अहिलेको सरकार ढाल्न सक्दो बल गरिरहेको देखिन्छ। त्यो अन्तर्वार्ताले प्रचण्ड सरकार ढाल्न बाह्य शक्तिको साथ खोजेको सन्देश पनि दिन्थ्यो। अर्कातिर रासोपा आफ्ना सभापति रवि लामिछानेको पक्राउलाई राजनीतिक प्रतिशोध भन्दै प्रदर्शनमै छ। सहकारी ठगीकाण्डमा आफ्नो दलका सांसद तथा संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई ओली सरकारले छानबिनको दायरामा ल्याएनन्, जबकि पोखरेलकी श्रीमती लगायतको टोलीले मोरङमा खोलेको उमा गौरी सहकारीको रकम अपचलन भएको दाबी छ। पछिल्लो समय सञ्चालक उनकै श्रीमती अञ्जला कोइराला हुँदासम्म करोडौं रकम अपचलन भएको तथ्य नै सार्वजनिक भएको छ। तर पोखरेल र उनकी श्रीमती कोइरालालाई ओली सरकारले जोगाएको आरोप लाग्दै आएको छ। काङ्ग्रेसकै उपसभापति धनराज गुरुङलाई पनि ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा छानबिनको दायरामा नल्याएको भन्दै सरकारको विरोध भइरहेको छ। यस्तो बेला एमाले जागरण सभा गर्न लागेको हो। 3. चुनावी माहौल तताउन।
यही 16 मङ्सिरमा स्थानीय तहमा उपचुनाव हुँदैछ। उपचुनावमा एमाले पनि सहभागी हुँदैछ। तर एमाले नेतृत्वको सरकार अलोकप्रिय छ। यस्तोमा एमाले शक्ति प्रदर्शन गरेर भए पनि उपचुनावको माहौल बनाउन चाहेको विश्लेषण पनि भइरहेको छ।